जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरको घर छ, यदि घर छ भने त्यहाँनिर पनि माउसुली अवश्य पनि होला। माउसुलीको विषयमा आज मैले चर्चा गर्दैछु। कसैले छिप्किली पनि भन्नुहुन्छ, माउसुली पनि भन्नुहुन्छ, जुन हो त्यही हो। हजुरको घरमा पनि भित्तामा बसिरहेको हुन्छ मजासँग। त्यसको रहस्यको बारेमा आज मैले चर्चा गर्दैछु। घरमा माउसुली हुनुको रहस्य के रहेको छ? यदि हजुरको घरमा पनि माउसुली छ भने त्यसको शुभ अशुभ के हुन्छ? कतिले त मारेर पनि फ्याँकिदिनुहुन्छ, लगार्नु पनि हुन्छ, कतिले फेरि ए होइन अरे, यसलाई लगार्नु हुँदैन अरे, हानि हुन्छ अरे पनि भन्नुहुन्छ। के हो त राम्रो कुरा? के मारेरै फाल्नुपर्ने सबैभन्दा राम्रो समस्याको समाधान पो हो कि? कि त गणेश झैँ बसेर ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर कि त चन्दन अथवा फुल लिएर गणेशजीको जस्तै आराधना गर्नु पो ठिक हो त? अब त्यो माउसुली कहिलेकाहीँ सुतेको बेलामा फेरि झर्न पनि झर्छ, शरीरमा पनि झर्छ, गिरेको हुन्छ, कहिले ओछ्यानमा कहिले भुइँमा। अब मान्छेलाई बडा चिन्ता हुन्छ। अहिले वाट्सएपमा म्यासेजहरू धेरै यस्तै बारेमा आएका हुन्छन्, गुरु हिजो राति माउसुली मेरो दाहिने पाखुरामा छिर्यो, अब म के हुन्छ, यो बर्बाद हुने हो कि? गुरुदेव मेरो देब्रे पाखुरामा आज आयो, माउसुली खुट्टामा सुतिरहेको थियो, खुट्टामा आयो गुरुदेव, अब के हुन्छ? माउसुली टाउकोमा आयो, खुट्टामा आयो, नाक कान घाँटी सम्पूर्ण अङ्गहरूमा गिर्यो, झरो। हाम्रो घरमा 3वटा छिपकली छ, हाम्रो घरमा 2वटा छिपकली एकै ठाउँ छ, हाम्रो घरमा छिपकली खप्टेर बसिरहेको हुन्छ, के हुन्छ गुरुदेव? यस्तै खालका प्रश्नहरू धेरै मात्रामा आइरहेको कारणले गर्दा यो भिडियो मैले बनाएको छु। यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गर्ने जिम्मेवारी चाहिँ केवल मैले भगवान रूपे दर्शकहरूलाई दिएको छु। 2 लाख सब्सक्राइबरको योजना छ, छिटोभन्दा छिटो सबैजनाले 2 लाख सब्सक्राइबर पुर्याइदिइहाल्नुहोस् न। यो माया छोटो समयको अद्भुत रहेको छ हजुरहरूको, अझै धेरै अद्भुत बनाइदिनुहोस्। फटाफट बेल आइकनको घन्टी थिचिदिनुहोस्। र विशेष तरिकाले अब म सुरु गर्न चाहन्छु आजको प्रमुख प्रसङ्ग माउसुलीको विषयमा। माउसुली घरमा हुनु राम्रो हो कि अनिष्ट हो, यसको बारेमा चर्चा गर्नेछौँ। अब घरमा माउसुली देख्नु एउटा सामान्य नै हो। यसमा अब ज्योतिष शास्त्र अनुसार, शकुन शास्त्र अनुसार हरेक कुराहरू दिएको छ, हरेक प्राणीको बारेमा चर्चा गरिएको छ। कुकुरको यस्तो, बिरालोको यस्तो, मुसोको यस्तो, बाँदरको यस्तो, भैँसीको यस्तो, सबैको बारेमा एउटा रहस्यको बारेमा चाहिँ दिएको छ। हरेक प्राणीहरूको रहस्यको बारेमा त्यहाँनिर राखिएको छ। यसै प्रकारबाट अर्को रहस्य भनेको माउसुलीको पनि रहेको छ। माउसुलीको बारेमा घरको मन्दिरमा है, प्रमुख रूपमा घरको मन्दिर भनेको हजुरले पूजा गर्ने ठाउँमा यदि हजुरले कालो माउसुली देख्नुभयो अथवा कालो छिपकली देख्नुभयो, यस्तो अवस्थामा चाहिँ ज्योतिष शास्त्रको अनुसार हजुरको आर्थिक स्थिति खराब हुन्छ र धन हानि हुन्छ भन्ने कुराको सङ्केत। हजुरको घरमा कालो खालको माउसुली यदि आएको छ भने, कालो खालको छिपकिली यदि हजुरको घरमा आएको छ भने अवश्य पनि हजुरको घरमा धन हानि हुन्छ भन्ने कुराको अधिक सङ्केत मानिन्छ। त्यसैले गर्दा हजुर सावधानी रहनुपर्छ। यसको तात्पर्य भनेको अब त्यो माउसुलीलाई मारेर फालिसकेपछि धन हानि हुँदैन भन्ने कुरा होइन। माउसुलीले त हजुरलाई सङ्केत दिएको, ए बच है, यो कुरामा बच्नुपर्छ, किनकि तिम्रो धनहानि हुँदैछ, धनहानि नहोस् भनेर चाहिँ उसले बचाइदिन्छ। मान्छे अज्ञानी, त्यसैमा चाहिँ मारेर फाल्न पनि बेर्लाउनु। अब जसले भविष्यवाणी गरिदिएको छ उसैलाई, हुन त आजकल गुरुहरूलाई पनि त्यस्तै गराउँछन्, भविष्यवाणी गर्न भन्ने, वाट्सएप भाइबरमा जोडिने, गुरुदेव भोलि दक्षिणा पठाउँछु भन्ने, एक वर्षसम्म फरार रहने, त्यस्ता व्यक्तिहरू पनि लाखौँ छन् संसारमा। अब अपराध काम गर्ने व्यक्तिहरूको बारेमा यहाँ कुरा नगरौँ होइन। मुख्यतया ती व्यक्तिहरूको कुरा गरौँ जसले सत्य रूपमा ठान्नुहुन्छ। त्यो सत्य रूपमा ठान्ने व्यक्तिहरूका लागि भने उहाँले बुझ्नुहुन्छ, किनकि यो प्राणीले मलाई सङ्केत दिएको छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। यसै प्रकारबाट घरमा एकैसाथ 3वटा माउसुली देख्नुभयो भने के हुन्छ? हजुरले 3वटा एकै पटक माउसुली देख्नुभयो, छिपकली देख्नुभयो, अब के हुन्छ? अब के हुन्छ? धेरैको प्रश्न यही छ। घर अथवा आँगनमा यदि हजुरले 3वटा माउसुली देख्नुभयो भने अत्याधिक शुभ हुन्छ, धेरै राम्रो हुन्छ। हजुरको घरमा अथवा हजुरले बाटोमा कतै यात्रा गर्दै गर्दा अथवा कुनै स्थानमा जाँदै गर्दा हजुरले तीनवटा माउसुली देख्नुभयो भने हजुरका लागि धेरै राम्रो हुन्छ। अति राम्रो संकेत हो यो। यदि दुईवटा माउसुली फेरि एक आपसमा लडिरहेको देख्नुहुन्छ भने यो फेरि अशुभ हो है। फेरि यस्तो हुँदाखेरिमा चाहिँ हजुरको घरमा चाहिँ पारिवारिक सङ्कट हुन सक्छ, परिवारमा मतभेद हुन सक्छ, आर्थिक समृद्धिमा कमी आउन सक्छ, स्वास्थ्यमा पनि बाधा हुन सक्छ, अशान्ति हुन सक्छ, मुद्दा मामिलाहरू हुन सक्छन्। त्यही भएर यो चाहिँ फेरि अशुभ है। दुईवटा छिप्केलीहरू अथवा माउसुलीहरू लड्नु चाहिँ अशुभ हो, तर तीनवटा माउसुलीहरू देख्नु चाहिँ अत्याधिक शुभ। वाह, यो भनेको लक्ष्मी प्राप्तिको सङ्केत हो, धन प्राप्तिको सङ्केत हो। अकस्मात रूपमा हजुरको घरमा धन प्राप्ति हुँदैछ अथवा लक्ष्मी प्राप्ति हुँदैछ भन्ने कुराको अद्भुत मिठो सङ्केत हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। पूजा स्थलमा छिपकली अथवा माउसुली हजुरले देख्दै हुनुहुन्छ भने हजुरका लागि यो शुभ सङ्केत मानिन्छ। पूजा गर्ने स्थानमा कालो माउसुली देख्नु चाहिँ अशुभ मानिएछ। पूजा गर्ने स्थलमा अरू माउसुलीहरू हिँडिरहेका हुन्छन्, त्यही बसिरहेका हुन्छन्, भित्तामा टाँसिरहेका हुन्छन्, यस्तो अवस्थामा चाहिँ शुभ मानिन्छ। ज्योतिष शास्त्रका अनुसार घरमा आर्थिक समृद्धि आउने, धनलाभ हुने, आर्थिक समृद्धि र मा लक्ष्मीको कृपा प्राप्ति हुने हुन्छ। यस्तो खालको योग पनि हजुरका लागि राम्रो छ। अझ शुक्रबारको दिन पूजा स्थलमा यदि हजुरले माउसुली देख्नुभयो भने त अरे वाह, कति सुन्दर, कति राम्रो, कति राम्रो। हजुरलाई विशेष लाभ मिल्छ, विशेष फल मिल्छ र विशेष फल पनि धनसँग सम्बन्धित हजुरका लागि मिल्छ। यदि माउसुली जमिनमा खसेको देख्नु भएको छ, गिरेको देख्नु भएको छ भने शकुन शास्त्रको अनुसार यो कुनै न कुनै एउटा हानिको सङ्केत मानिन्छ। कसैलाई केही हानि होला, आर्थिक हानि होला, सामाजिक हानिहरू होला, केही हानि अवश्य पनि हुन्छ भनिएको छ। यदि माउसुली चाहिँ दिवारमा चढेको अथवा भित्तामा चढेको देख्नु भएको छ भने यो शुभ सङ्केत हो। हजुरलाई छिट्टै छिट्टै शुभ सङ्केत मिल्छ, छिट्टै राम्रो सङ्केत मिल्छ र छिट्टै हजुरले राम्रो समाचार पाउन सक्नुहुन्छ भन्ने कुरा हुन्छ। यदि भित्तामा छिपकली चढेको देख्नुभयो भने। अर्को रहेको छ, छिपकली यदि जमिनमा रिगेको हजुरले देख्नुहुन्छ भने, छिपकली जमिनमा रिगिरहेको छ, एकपटक चाहिँ जमिनमा खसेको देख्नुभयो, एकपटक जमिनमा चाहिँ रिगेको देख्नुभयो भने अथवा माउसुली रिगेको देख्नुभयो भने यो हजुरका लागि विशेष तरिकाले हेऱ्यो भने यो अत्याधिक धन लाभको सङ्केत हो, अति धन लाभको सङ्केत हो, धेरै राम्रो धन लाभको सङ्केत हो। यसले हजुरका लागि धेरै प्रकारका लाभहरू दिने गर्छ, धेरै प्रकारका धन प्राप्तिका बाटाहरू खोल्ने काम गर्छ। हजुरको घरमा पनि माउसुलीहरू कतिको आउँछ यसको बारेमा अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै हजुरको साथबाट म बिदा हुन चाहन्छु। माउसुलीको बारेमा विशेष भिडियो बनाएँ। जय भोलेनाथ, जय शम्भु।